नमस्कार, टक टाइममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला हरेक राजनैतिक दलहरूभित्र विभिन्न प्रकृतिका विशृङ्खलताहरू सृजना भइराखेका बेला एउटा प्रश्न उठ्ने गर्छ, किन राजनैतिक दलहरू बीच भित्र यति बेला लगभग एकैचोटि जस्तो यी प्रकृतिका विशृङ्खलता, असमझदारी अथवा विवादहरू सिर्जना भए? त्यो संसदमा प्रतिनिधित्व गर्ने नेपाली कङ्ग्रेसदेखि सरकारको नेतृत्व गरिराखेको दल नेकपा एमाले सँगसँगै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र होस् या अन्य राजनैतिक दलहरू, कुनै न कुनै प्रकृतिको एउटा विग्रह ती दलहरूभित्र छ र त्यो सतहमै छताछुल्ल भएको छ। आजको कार्यक्रममा अझ बढी हामी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, त्यो दलभित्र देखिएका असमझदारीहरू र ती असमझदारीलाई समझदारीमा ल्याउनका निमित्त र अगाडिको बाटो प्रष्ट बनाउनको निमित्त भन्दै माओवादी केन्द्रले गरेको स्थायी समितिको बैठक र त्यसका निर्णयमाथि बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ आज हामीसँग हुनुहुन्छ। गुरुङज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
समग्र बैठकको निर्णय, त्यसभित्र भएका छलफल र त्यसले दिएको सन्देश एकातिर छ, झन्डै त्योभन्दा अझै ठुलो चाहिँ साउन्डका साथ, आवाजका साथ अध्यक्ष प्रचण्ड र उहाँमाथि उपमहासचिव जनार्दन शर्माले उठाएको प्रश्नको चाहिँ बहस र चर्चा त्यसको सँगसँगै उत्तिकै छ। स्थायी समितिको बैठकले गरेको निर्णयको चाहिँ मूलभूत बाटो अथवा तय गरेको बाटो के हो, त्यो बताइदिनुहोस् न।
अब पहिलो कुरा त स्थायी समितिको बैठक नियमित प्रक्रिया अनुसारकै बैठक हो।
हजुर,
र समसामयिक राष्ट्रिय राजनीतिक स्थितिको समीक्षा गर्नुको साथै सङ्गठनात्मक क्षेत्रमा देखा परेका समस्याहरू, चुनौतीहरूको पनि सामना गर्दै पार्टीलाई अझ नयाँ उचाइमा सुदृढ एकता पैदा गर्दै, सृजना गर्दै र अहिलेको अवस्थामा सबै प्रकारका वाम शक्तिहरू अथवा चाहिँ पार्टी एकताको आवश्यकतालाई ध्यानमा राखेर कम्युनिस्ट घटकहरूको बिचको एकीकरण लगायतका विषयहरूको बारेमा छलफल भएको अवस्था हो। र अब यो विषयमा अहिले मुख्यतः सङ्गठनात्मक रूपले एकताबद्ध गर्ने कुरा नै सबैभन्दा एउटा महत्त्वपूर्ण विषयको रूपमा रहेको देखिन्छ। किन त भन्दाखेरि अहिलेको तपाईँको मल्टिपार्टी डेमोक्रेसीको चाहिँ सिस्टम लागू भएको अवस्था एकातर्फ छ, अर्कोतर्फ एकाधिकार दलाल पुँजीवादको प्रभुत्वले गर्दाखेरि तपाईँको दलहरूको बिचमा चाहिँ तपाईँ एकताबद्ध हुने, दलहरू सुसङ्गठित हुने, राज्यलाई स्थिरता स्थायित्व दिशातर्फ लैजाने, निरन्तरता दिशातर्फ लैजाने तर्फ भन्दा पनि एकाधिकार दलाल पुँजीवादको विशेषता भनेर भनेको जति सकिन्छ तपाईँको विभिन्न ढङ्गले फुटाउ र शासन गरको प्रिन्सिपल अनुसार चाहिँ विभिन्न कमिसनहरूको खेल, भ्रष्टाचारीको खेल आदि आदि खेलेर राज्यका अङ्गहरू, तपाईँको चाहिँ राज्यका विभिन्न निकायहरूको साथै राजनीतिक दलहरूमा पनि कुनै न कुनै ढङ्गले चाहिँ वित्तीय एकाधिकार दलाल पुँजीवादले एउटा ढङ्गले भूमिका खेलिरहेकै हुन्छ।
पार्टीभित्रको आन्तरिक एकताको कुरा। हजुर हजुर हजुर।
त्यसो भएको हुनाले यो परिस्थितिमा दलहरू अझ एकताबद्ध हुनुपर्ने आवश्यकता हो र यो एकताबद्ध हुनुपर्ने आवश्यकता पैदा भइरहेको बेलामा कतिपय सानातिना समस्याहरू जो पैदा हुने गरिरहन्छन् त्यसलाई पनि ठिक ढङ्गले सम्बोधन गर्दै लैजानुपर्छ, अझ नयाँ उचाइमा एकताबद्ध गर्दै लैजानुपर्छ भन्ने क्रममा चाहिँ अगाडि बढेको छ र अन्ततगत यो बैठक सफलतापूर्ण ढङ्गले भव्यका साथ शानदार रूपमा नयाँ उचाइमा एकता पैदा गराएर अथवा नयाँ उचाइमा सबै आत्मसमीक्षाहरू गर्दै नयाँ उचाइमा एकताका साथ यो बैठक सम्पन्न भएको चाहिँ छ।
त्यसभित्रको सर्वाधिक चर्चाको विषय भनौँ न, अब यहाँहरूको भित्र त अन्य विषय पनि भयो होला, तर सतहमा, बाहिर मिडियामा, सामाजिक सञ्जालमा र पार्टी कार्यकर्ता तहमै पनि जुन चर्चा भयो, या त जनार्दन शर्माले चाहिँ अध्यक्ष प्रचण्डमाथि साङ्गठनिक पार्टीभित्रको आन्तरिक जनवाद या संस्कार संस्कृतिका विषयलाई उठाउनु भएको प्रश्नमा उहाँले हातमा आलोचना गर्नुपर्छ या उहाँमाथि कारवाही हुन्छ भन्ने कोणबाट बहसहरू भएका थिए। ती दुवै भएन भनेपछि के चाहिँ भयो यस विषयमा यहाँबाट भित्र पसाउनु बैठकभित्र?
अब पहिलो कुरा त अहिलेको स्थितिमा अब अध्यक्ष कमरेडको नेतृत्वको विकल्प छैन।
हजुर
हुनसक्छ अब व्यक्तिगत रूपले कतिपय सीमाहरू त हुँदैन भन्ने होइन, कैयौँ सीमा कमी कमजोरीका बावजुद पनि अहिलेको परिस्थितिमा राष्ट्रिय राजनीतिको कोणबाट होस् या कम्युनिस्ट आन्दोलनको कोणबाट होस् अथवा माओवादी आन्दोलनको कोणबाट किन नहोस्, होइन, अहिले अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वको विकल्प छैन।
हजुर।
विचार, नीति, सिद्धान्त सबै सबै कोणबाट वैचारिक रूपले एक प्रकारले एउटा प्राधिकरणको रूपमा, प्राधिकारीको रूपमा स्थापित भइसकेको अवस्था हो।
हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँको लिडरसिपको विकल्प त छैन। अब प्रभाकरजीले कतिपय हुनसक्छ, उहाँका कतिपय चित्त नबुझ्ने कुराहरू त हुनसक्छ, त्यो कुरा पार्टीभित्र राख्ने कुरालाई पनि हामीले अन्यथा मानेका छैनौँ।
हजुर।
किन पार्टी भनेर भनेको विचारको स्वतन्त्रता हुन्छ, व्यवहारमा क्रियान्वयनमा जाँदाखेरि मात्रै एकरूपता हुनुपर्छ भन्ने मान्यता हो।
हजुर।
त्यसो भएको हुनाले कतिपय कुराहरू फरक मत हुनसक्छ, तर अब सार्वजनिक रूपले गएका कतिपय विषयहरू जो छन् त्यसको बारेमा पार्टीले पनि आलोचना गरेको छ, मतलब सुझावहरू दिएको छ र यो सुधार गर्नुपर्छ, बाहिर जानु हुँदैन, चित्त नबुझेका विषयहरू भित्रै छलफल गर्नुपर्छ भनेर भनेको छ र उहाँले पनि यो कुरालाई प्रतिबद्धता जाहेर गर्नुभएको छ। कतिपय बाहिर फेर गएका कतिपय कमी कमजोरीहरूलाई सुधार गर्दै, सच्याउँदै, जिम्मा लिँदै पार्टीलाई इन्ट्याक्ट राख्ने, एकताबद्ध गर्ने र त्यही रूपले अगाडि बढ्ने कुरामा उहाँले पनि दृढतापूर्वक प्रतिबद्धता व्यक्त गर्नुभएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि
तर विगतमा जे बोल्नु भएको थियो सार्वजनिक रूपमा बोलेको त्यो कुराबाट चाहिँ म क्षमा याचना चाहिँ गर्दिनँ, जबकि यहाँले अगाडि भने जस्तो सबै प्राय नेताहरूले आग्रह गर्नुभयो, अध्यक्षले पनि भन्नुभयो, तर उहाँले क्षमा याचना चाहिँ गर्नु भएन त्यसपछि।
अब यो यस्तो हो, मतलब अब तपाईँको क्षमा याचनाको प्रश्न भन्दा पनि चाहिँ शाब्दिक रूपले यो प्रयोग गर्न सायद उपयुक्त कति हुन्छ हुँदैन।
हजुर।
अब राजनीतिमा के हो त भन्दाखेरि आस्थाको कुरा हो, पद्धतिको कुरा हो। विधिगत रूपले, पद्धतिगत रूपले पद्धतिभन्दा बाहिर गएका कतिपय विषयहरू जो छन् त्यसको बारेमा साङ्केतिक रूपमा उहाँले भएका आफूबाट भएका कमी कमजोरीहरूको बारेमा म जिम्मा लिन्छु भनेर भन्नुभएको छ।
हजुर।
त्यो जिम्मा लिन्छु भन्नुको तात्पर्य त मैले त्यसलाई चाहिँ मैले आत्मसमीक्षा गरेको छु भन्ने कुरा नै हो।
र उहाँले विगतदेखि माइनटमा हस्ताक्षरै नगरिराखेको अवस्थालाई त सुधार नै गर्नुभयो होइन?
त्यसो भएको हुनाले चाहिँ अब त्यसो भएको हुनाले यो पोइन्टमा पनि उहाँले चाहिँ मतलब के अरे एउटा सैद्धान्तिक रूपले, नीतिगत रूपले बाहिर फेर गएका कुराहरूलाई उहाँले चाहिँ आत्मसमीक्षा गर्नुभएको छ भन्ने देखिन्छ। अब माइनेटमा चाहिँ उपस्थिति जनाउने, लेख्ने, साइन गर्ने लगायतका विषयहरू पनि यो बिचमा गर्नुभएको थिएन, त्यो विषय प्रसङ्ग पनि उठेको थियो। त्यो विषयमा पनि अबको दिनहरूमा अब उपस्थित जनाउने, माइनेटमा पुस्तिकामा लेख्ने, साइन गर्ने कुराको बारेमा उहाँले सहमति जनाउनु भएको छ। त्यसो भएको हुनाले मलाई लाग्छ अहिले मूलभूत रूपमा समस्याहरू सम्बोधन भएको छ, समाधान भएको छ। पार्टी युनिटी नयाँ उचाइमा एउटा एकता पैदा भएको छ। सबैको भाव विचार स्पिरिटको हिसाबले सबैको एकरूपता देखिएको छ।
हजुर।
कतिपय मान्छेहरूले प्रभाकरजीको अभिव्यक्तिहरूबाट कतिपयले डाउट पनि गरेका होलान्, तर पनि चाहिँ अन्तसम्म आइपुग्दाखेरि चाहिँ उहाँको अभिव्यक्तिहरू, उहाँका भनाइहरू, उहाँ आफैले चाहिँ यो स्थायी समितिको बैठक सफल भएको छ भन्ने कुराको अभिव्यक्ति दिनु, अब प्रवक्ताले चाहिँ नै सबै कुराहरू ब्रिफ गरिरहनु भएको छ, त्यही नै कुरा हो भनेर चाहिँ भनिरहनु भएका कुराहरूले पनि सार्वजनिक रूपले आएकै विषयहरूबाट पनि यो बैठक चाहिँ एउटा एकताबद्ध भएर एउटा सफलताको बिन्दुमा पुगेको छ भन्ने कुराको सङ्केत हो।
त्यहाँनिर एउटा विषय चाहिँ भित्र लुकेको छ, यदि यस्तै प्रकृतिका गतिविधिहरू फेरि दोहोरिए भने चाहिँ त्यो कारबाहीको विषय बन्न सक्छ भन्ने पनि सँगसँगै त्यो विषय लुकेको छ।
होइन, अब यो त कतिपय कुराहरू त कैयौँ विषयहरू शाश्वत खालका विषय पनि हुन्छन्, लेखेर नपर्ने खालका विषय पनि हुन्छन्, होइन।
हजुर।
अब तपाईँको विधि पद्धतिलाई फलो गर्नुपर्छ भन्ने मान्यतालाई चाहिँ सबैले स्वीकार गरेको छ। त्यो मान्यता, त्यो विधि पद्धतिको सीमा नागियो अथवा उल्लङ्घन भयो भने स्वाभाविक ढङ्गले उहाँको सन्दर्भको विषय मात्रै होइन, जो कसैको सन्दर्भमा पनि, किन त भन्दाखेरि पात्र विशेषलाई केन्द्रबिन्दु बनाएर नीति बन्ने विषय त हुँदैन।
अहिले चर्चा उहाँको भएको हुनाले। हजुर।
नीति भनेको त जेनरल सबैको निम्ति लागू हुने प्रकारको नीति बन्ने हो। सबैको निम्ति लागू हुने नीति भनेको के हो त भन्दाखेरि चाहिँ अब विचारमा स्वतन्त्रता हुन्छ, चित्त नबुझेको कुरा पार्टी कमिटीभित्र राख्न पाउँछ, जो कसैलाई पनि पाउँछ।
हजुर।
तर बाहिर चाहिँ कार्यान्वयनमा जाँदाखेरि चाहिँ तपाईँको पार्टीले संस्थागत रूपले जे निर्णय गरेको छ त्यही निर्णयलाई चाहिँ हामीले सम्प्रेषण गर्नुपर्छ, होइन, भन्ने कुरा हो।
निर्णय कार्यान्वयन मात्रै नभइकन अध्यक्षको बानी, व्यवहार, आचरण, संस्कार संस्कृति र उहाँले पार्टीभित्र जुन जनवादको अभ्यास गराउन दिनुपर्थ्यो त्यो दिनु भएन कि भन्ने कोणबाट एउटा प्रश्न छ।
त्यसो भएको हुनाले चाहिँ
मैले यहाँलाई चाहिँ अब धेरै यसमा अल्मलिनुभन्दा पनि एउटा सार्वजनिक रूपमा पनि हुन त यहाँले अध्यक्ष चाहिँ राजनेताको तहमा उहाँले आफूलाई विकास गर्नुभयो, त्यो अवस्था आयो भनेर त्यहाँभित्र टिप्पणी गर्नुभयो भन्ने हामीले थाहा पायौँ होइन। तर प्रश्न चाहिँ के उठ्छ भने विगत लगातार 35-36 वर्षदेखि एकल नेतृत्व भइराखेको प्रचण्डको नेतृत्व यो कहिलेसम्म त? अहिलेको युवाहरूको माग आवश्यकता र त्यसलाई फुलफिल गर्न माओवादी केन्द्रभित्र विचारको फरक मतको र चाहिँ नयाँ नेतृत्व चाहिन्छ भन्ने कुरालाई नै बन्ध्याकरण गर्न खोजियो भन्ने कोणबाट टिप्पणी आयो, यसलाई कसरी लिने?
अब पहिलो कुरा त विचारमा बिर्को लगाउने भन्ने कुरा त बिल्कुलै बेठिक कुरा हो। र यो पार्टीमा र अध्यक्षको नेतृत्वको चाहिँ जीवनको यात्रामा हेर्ने हो भने विचारमाथि बिर्को लगाउने भन्ने प्रकारको कतै पनि मेल खाने देखिँदैन।
हजुर,
यतिसम्म कि बरु कुरा के हो त भन्दाखेरि जसले जे बोल्दै हिँडे पनि चाहिँ बरु छुट दिने खालको चाहिँ एउटा उदारताको समस्या हो, हैन। यो बरु उदारताको विषयमा टिप्पणी हुन सक्छ, तर चाहिँ तपाईँको चाहिँ अब किन भन्दाखेरि लागेका विषय त पार्टी पङ्क्तिभित्र बाहिर सबैले बोलिरहनु भएकै अवस्था देखिन्छ भनेपछि त यो त तपाईँको चाहिँ मोटो खाकाको रूपमा लाइनको परिधिको सेरोफेरोमा रहेर बोल्ने कुरालाई त सबैले चाहिँ बोलिरहनु भएकै छ, हैन, घटनाक्रममा देखिरहनु भएकै छ।
बढी उदार हुनुभयो प्रचण्ड भनेर। हजुर, हजुर,
प्रभाकरजी लगायत विगत कालमा नै थुप्रै नेताहरूले विभिन्न टीका टिप्पणीहरू गरेर सार्वजनिक रूपले पनि टिप्पणी नभएका होइनन् त। तर जतिसुकै सार्वजनिक टिप्पणी भएको भए तापनि बरु आलोचना गर्ने, सुझाव दिने, चेतावनी दिने, करेक्सन हुनुपर्छ भनेर भन्ने, तर कारवाही गरेर चाहिँ तपाईँको चाहिँ कारवाही गरेर निष्कासन गरेको रेकर्ड छैन।
त्यसको श्रृङ्खला विगतमा मोहन वैद्यदेखि बाबुराम भट्टराई हुँदै यहाँसम्म आउँदाखेरि कारवाही गरेर निष्कासन गर्ने देखिँदैन।
हो, कारवाही गरेर निष्कासन गरेको रेकर्ड छैन चाहिँ, हैन।
हजुर
त्यसो भएको हुनाले सङ्गठनात्मक रूपले तपाईँको अभिव्यक्तिको आधारमा कारवाही गरेर निष्कासन गरेको रेकर्ड छैन, हैन।
हजुर,
त्यसो हुनाले रेकर्डै नभएको कुराको बारेमा यो आरोप पुष्टि त हुन सक्दैन। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ त्यो खालको चाहिँ होइन भन्ने लाग्छ, पहिलो कुरा विचारको अभिव्यक्तिको हकमा चाहिँ।
नेतृत्वमाथिको प्रश्नको चाहिँ।
दोस्रो कुरा लिडरसिपको प्रश्नको बारेमा, उत्तराधिकारीको प्रश्नको बारेमा या नयाँ पिँढीको बारेमा के हो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टी निर्माण भनेर भनेको विचारकै आधारमा निर्माण हुन्छ। किन पार्टी निर्माण नै विचारको बेसमा निर्माण हुने हो, हैन, एजको बेसमा निर्माण हुने त होइन, अथवा बायोलोजीको बेसमा निर्माण हुने त होइन।
हजुर
एज भनेको त बायोलोजिकल फ्याक्टर हो, हैन, जैविक फ्याक्टर हो, त्यसको आधारमा निर्माण भन्ने त होइन। हो, पार्टीमा विभिन्न एज ग्रुपका चाहिँ विभिन्न उमेर समूहका मान्छेहरू सहभागी हुन्छन् र हुनु पनि पर्छ, हैन भन्ने हो।
हजुर,
सहभागिताको हिसाबले सबै उमेर समूहका मान्छेहरू हुन्छ र हुनुपर्छ भन्ने हो, तर चाहिँ विचारको आधारमा हुन्छ यो त चाहिँ, हैन, विचारविहीन ढङ्गले त हुँदैन।
नेतृत्व। हजुर,
त्यसैले विचारको आधारमा हेर्दाखेरि यो युवा मान्छे पनि चाहिँ सही विचार लिन सक्यो भने चाहिँ त्यो रूपले नेतृत्व गर्नुपर्ने स्थिति पनि आउन सक्छ, हैन। र एउटा वृद्धले पनि सही विचार लिएको छ भने उसले नेतृत्व गर्नुपर्ने स्थिति पनि आउन सक्छ। गलत विचार लिएको छ भने वृद्धले पनि हुँदैन, युवाले पनि हुँदैन।
अथवा यसलाई यसरी बुझौँ त्यसो हुँदा
त्यस कारण यो प्रश्न चाहिँ तपाईँको युवा र वृद्धको प्रश्न होइन। यो चाहिँ त यो प्रश्न सही विचार र गलत विचारको प्रश्नसँग जोडिन्छ यो चाहिँ, हैन।
अहिले माओवादी केन्द्रभित्र अहिलेसम्म प्रचण्डको विकल्पमा अथवा वैकल्पिक नेतृत्व त्यस्तो तयार भइसकेको छैन।
सही विचार लिन सक्यो
त्यो वैचारिक, सङ्गठनात्मक या हरेक हिसाबले त्यस्ता नेता तयार भइसकेका रहेनछन्, त्यसैले उहाँको आवश्यकता अझै बाँकी रहेछ भनेर बुझ्दा सही हुन्छ?
होइन, यो कोणबाट पनि सोच्न मिल्दैन चाहिँ, यो कोणबाट पनि सोच्ने विषय होइन।
हजुर
किन लिडरसिपको प्रश्न भनेर भनेको वस्तुगत आवश्यकताले आन्दोलनको विकासको क्रममा वस्तुगत आवश्यकताले वर्ग सङ्घर्ष, अन्तर सङ्घर्ष, सही वैज्ञानिक विचारलाई आत्मसातीकरण गरेको नगरेको कुराहरूको आधारमा निर्धारण हुने कुरा हो। लिडरसिप भनेर भनेको कोही हुन्छु भनेर लिडरसिप स्थापित हुने कुरा पनि होइन, कोही म हुँदै हुन्न भनेर चाहिँ तपाईँको नहुने पनि होइन।
हजुर।
लिडरसिप भनेर भनेको आवश्यकताले स्थापना हुने कुरा हो। त्यसो भएको हुनाले चाहिँ अहिलेसम्म कम्युनिस्ट आन्दोलनको हिस्ट्री हेर्दाखेरि, चाहे चाहिँ विश्व कम्युनिस्ट आन्दोलनको हिस्ट्री हेरौँ, चाहे नेपाली कम्युनिस्ट आन्दोलनको हिस्ट्री हेरौँ, लिडरसिप भनेर भनेको के हो त भन्दाखेरि ऐतिहासिक वस्तुगत आवश्यकताले निर्धारण गर्ने कुरा हो। कोही व्यक्तिगत रूपले चाहेर चाहिँ लिडरसिप हुने विषय पनि होइन, नचाहेर नहुने विषय पनि होइन।
होइन?
तर परिणाम पनि हामीले हेर्नुपर्छ होला होइन?
त्यसो भएको हुनाले चाहिँ
जस्तो त्यहीमाथि पनि जनार्दनजीले नै पनि प्रश्न उठाउनुभयो, विगतमा 31 लाख भोट भएको माओवादी केन्द्र कस्तो थियो, अहिले 11 लाखमा किन झऱ्यो त? अथवा त्यति बेला कति स्ट्रेन्थ थियो माओवादी केन्द्रको, को को नेताहरू थियो, अहिले फुटेर कहाँ पुग्यो त? राष्ट्रिय राजनीतिमा यसको प्रभाव कहाँ थियो, अहिले कहाँ पुग्यो त? यसको जिम्मा चाहिँ अध्यक्ष प्रचण्डले लिने कि नलिने, यसलाई चाहिँ उहाँको सफलता या असफलतासँग जोडेर हेर्नुपर्छ कि पर्दैन?
किन यो त यस्तो हो। पहिलो कुरा
यदि उहाँले त्यसमा क्षमा याचना गर्ने हो भने अनि म गर्छु भन्नुभएको कुरा त सतहमै आयो नि।
त अब यो सङ्ख्याको जो डाटाको कुरा गर्नुभयो, यो त अहिलेको कुरा त होइन, यो त विगतको चाहिँ को कुरा हो, डाटा हो, होइन, पुरानो डेटा हो।
हजुर।
त्यो पुरानो डेटा अगाडि आइरहेको बेलामा त सबभन्दा खुसी त उहाँ हुनुहुन्थ्यो त, उहाँ लागिरहनु भएकै थियो, होइन, त्यो रूपले निरन्तर लागिरहनु भएकै थियो त, होइन। अहिले पछिल्लो समयमा यो कुरा त अहिले पछिल्लो समयमा आएर अलिकति गुनासाहरू, असन्तुष्टिहरू पछिल्लो समय मात्रै प्रकट भएको कुरा हो भनेपछि त यो ग्राउन्ड रियालिटी र उहाँको चाहिँ तपाईँको कुराको बिचमा त तारतम्य त मिल्दैन चाहिँ, होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि यो कुरा यथार्थ होइन भन्ने देखिन्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा, सङ्गठनको विकासको क्रममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो आन्दोलन हो, यो चाहिँ कम्युनिस्ट आन्दोलन अथवा माओवादी आन्दोलन एउटा आन्दोलन हो। आन्दोलनको क्रममा चाहिँ के हुन्छ भन्दाखेरि कम्युनिस्ट पार्टी क्याडरहरूको पार्टी बनाउन खोजेको भए तापनि आन्दोलनको क्यारेक्टर अनुसार मास पार्टीमा पनि रूपान्तरित हुन्छ।
हजुर।
अहिले हामी के भन्छौँ भन्दा cadre plus base mass party भनेर भन्छौँ। क्याडर बेस मास पार्टी भनेर भनेको भए तापनि के भइरहेको छ त भन्दाखेरि सारा त मास पार्टीको रूपमा रूपान्तरण हुँदै गइरहेको छ। मास पार्टी भन्ने बित्तिकै के हुन्छ भन्दा यो अपडाउन भइरहन्छ, यो अपडाउन भइरहन्छ, यो स्थिरतामा हुन्छ भन्ने कुरा होइन, अपडाउन भइरहन्छ। त्यस कारणले गर्दाखेरि विकासको गतिको क्रममा वर्ग सङ्घर्षको प्रक्रियालाई ठिक ढङ्गले बुझ्ने र ठिक ढङ्गले विश्लेषण गर्ने र त्यो अनुसारको रणनीति र कार्यनीतिहरू तर्जुमा गर्ने, त्यसलाई फुलफिल गर्नका लागि चाहिँ पार्टी सङ्गठन निर्माण गर्ने कुरामा हामी कति मतलब गम्भीरतापूर्वक लागिरहेका छौँ या छैनौँ, अथवा कति चाहिँ मतलब अध्ययन गर्न सक्यौँ या बुझ्न सक्यौँ सकेनौँ भन्ने कुराहरूमा मान्छेका सीमाहरू हुँदै हुँदैन भन्ने त होइन, हुनसक्छ मान्छेका सीमाहरू, तर जतिसुकै सीमा रहेछ भने पनि अहिलेको परिवेशमा एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध रहेको अवस्थामा एकातर्फ विदेशी बहुराष्ट्रिय कम्पनीहरूको एकाधिकार दलाल पुँजीवाद र अर्कोतर्फ नेपाली जनता, हैन, कम्युनिस्टहरू, वामपन्थीहरू, देशभक्तहरू, राष्ट्रवादीहरू, नेपाली जनता रहेको स्थितिमा यो दुईटा बीचको कन्ट्राडिक्सन चलिरहेको अवस्थामा यो कन्ट्राडिक्सनमा यो बीचको काल भनेर भनेको एक ध्रुवीय विश्वको रूपमा चाहिँ विश्व साम्राज्यवादको दबदबा र एक ध्रुवीय विश्वको रूपमा रहिरहेको अवस्थामा यो आन्दोलन चाहिँ सापेक्षिक रूपले चाहिँ डिफेन्सिभ अवस्थामा रहेको अवस्था हो।
हजुर।
चाहे कम्युनिस्ट मुभमेन्टको कुरा गरौँ, चाहे चाहिँ समाजवादी आन्दोलनको कुरा गरौँ या राष्ट्रिय स्वाधीनताको आन्दोलनको कुरा गरौँ, यो एक अवस्थामा डिफेन्सिभ अवस्थामा रहेको स्थिति हो।
हो हो।
डिफेन्सिभ अवस्थामा रहेको स्थितिमा सङ्गठनात्मक रूपले थोरै तलमाथि पर्ने, अपडाउन हुने कुरालाई चाहिँ त्यत्रो थ्योरिटिकल मिस्टेकको रूपमा लिन मिल्दैन भन्ने लाग्छ, हैन।
नेतृत्वको सफलता या असफलतासँग
त्यस कारणले गर्दाखेरि चाहिँ यो अलिकति तलमाथि अपडाउनहरू भइरहन्छ हो। यसमा खास गरिकन माओवादी जनयुद्ध पश्चात चाहिँ तपाईँको 10 वर्षको के अरे जनयुद्ध पश्चात बृहत शान्ति सम्झौता हुँदै अगाडि यात्रा बढ्ने क्रममा चाहिँ अगाडि बढ्ने क्रममा पार्टीलाई जति इन्ट्याक्ट राख्नु पर्दथ्यो, इन्ट्याक्ट राख्ने कुरामा निश्चय पनि केही सीमाहरू रहे, हैन।
केही कमजोरीहरू भए होइन?
यो कुरा त स्वयं अध्यक्षले रिटर्न रूपले स्वीकार गर्नुभएको छ।
हो।
अरू नेताहरूका पनि सीमा छन्, उहाँका पनि सीमा छन्, सबैका चाहिँ हिस्सा त छन् त्यहाँ त सीमा त चाहिँ एउटाको मात्रै दोष थुपार्ने कुरा त आउँदैन चाहिँ।
हजुर।
त्यस कारणले गर्दाखेरि सीमाहरू रहे, नेताहरूका सीमाहरू अवश्य रहेका चाहिँ छन्, तर जे भए पनि त्यो बेठिक भएको छ, त्यो बेठिक भएको छ। अब चाहिँ युनिटीको प्रक्रियामा, एकताको प्रक्रियामा लैजानुपर्छ, किन फन्डामेन्टल कार्यदिशाको सन्दर्भमा समान रहेको स्थितिमा आधारभूत मूल्य मान्यताहरू के अरे मालेमावादको चाहिँ पथप्रदर्शक सिद्धान्तमा समानता रहेको छ, समाजवादी क्रान्तिलाई चाहिँ सम्पन्न गर्ने कुरामा चाहिँ आधारभूत कार्यदिशामा समानता रहेको छ। त्यो पुरा गर्नलाई कुन प्रकारको डे टु डेको कार्यनीतिक चाहिँ स्टेपहरू लिने भन्ने कुरामा केही केही अन्तर त भइरहन सक्छ, मान्छे पछि भइरहन सक्छ। त्यसो भएको हुनाले ती विषयहरू त एउटा अन्तर्जनवादको प्रक्रियाबाट छलफल अन्तर्क्रिया गर्दै गर्दै लगेर चाहिँ जान सकिने विषय हुन्।
त्यो एकताको हजुर।
त्यसो भएको हुनाले यसलाई एकताबद्ध ढङ्गले लैजानुपर्छ भनेर अहिले चाहिँ अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा चाहिँ सबैलाई जोड्ने, जोडाउने, एकता गरेर एकीकरण गर्ने, हिजो त्यो ढङ्गले चल्नु बेठिक भएको छ, फेरि यो ढङ्गले लैजानुपर्छ भनेर लागिरहनु भएको छ चाहिँ। त्यस कारणले गर्दाखेरि जुन बेला एकताको प्रक्रिया अगाडि बढिरहेको छ, यतिखेर भन्ने हो भने त जनमासको हिसाबले भन्ने हो भने त एक प्रकारले उभारको अवस्था छ। मधेसको चाहिँ तपाईँको यात्राको क्रममा हेर्दाखेरि, अभियानको क्रममा हेर्दाखेरि होस् या पहाडी लोकमार्गको यात्राको क्रममा हेर्दाखेरि दिनौँ चाहिँ सयौँ सङ्ख्यामा, हजारौँ सङ्ख्यामा पार्टी प्रवेश गर्ने, समर्थन गर्ने, स्वागत गर्ने, सम्मान गर्ने खालको त लहरै देखिन्छ चाहिँ।
मध्य पहाडी लोकमार्गको कुरा हो।
त्यस कारणले यतिखेर जुन प्रकारको लहर देखिरहेको छ, एजेन्डाको हिसाबले पनि राष्ट्रियता, डेमोक्रेसीको रक्षा र सुशासन लगायतका एजेन्डाहरूमा पनि माओवादीले लिड गरिरहेको छ यतिखेर, होइन।
हजुर,
जनउभारको हिसाबले नै प्रतिपक्षमा रहँदाखेरिको अवस्थामा जनउभारको हिसाबले पनि अत्यन्तै एउटा उभारको रूपमा अगाडि बढिरहेको छ। त्यस कारणले यो सकारात्मक ढङ्गले अगाडि बढिरहेको बेलामा पार्टी झन् विफल भएको छ भनेर चाहिँ मूल्याङ्कन गर्नु त बेठिक हुन्छ यो चाहिँ त,
नेतृत्वमाथि प्रश्न उठ्ने भन्ने कुरा। हजुर, अब यहाँनिर मेरो अर्को पूरक प्रश्न चाहिँ के हो भने यस विषयलाई टुङ्ग्याउँ पनि, कहिलेसम्म हो त अब अध्यक्षको विगत 36 वर्षदेखि लगातार उहाँ एकल नेतृत्वमा या प्रमुख नेतृत्वमा हुनुहुन्छ होइन, भने आगामी केन्द्रीय समिति या महाधिवेशनको कुरा जो छ।
होइन। यो त यस्तो हो। अब लिडरसिपको होइन, लिडरसिपको प्रश्नको बारेमा यसरी हेर्ने विषय होइन, होइन होइन भने लिडरसिपको बारेमा हेर्ने दृष्टिकोण दुईवटा छ, होइन। एउटा चाहिँ तपाईँको कम्युनिस्ट फिलोसफीको हिसाबले हेर्ने दृष्टिकोण छ, त्यो भनेको चाहिँ श्रमजीवी वर्गको वर्गीय पक्षधरताको आधारमा वर्गीय चाहिँ तपाईँको पार्टी निर्माण गर्ने, वर्गीय लिडरसिप निर्माण गर्ने कन्सेप्ट एउटा त्यो हो। अर्को के हो त भन्दाखेरि पुँजीवादीहरूले डेभलप गरेको चाहिँ सङ्गठन र चाहिँ नेतृत्वको विकास चाहिँ निजीत्वको आधारमा, निजी स्वार्थको आधारमा, पुँजीवादी स्वार्थको आधारमा, निजी इन्ट्रेस्टहरूको आधारमा पार्टी बन्ने र पार्टीको लिडरसिप पनि चाहिँ निजी इन्ट्रेस्टको आधारमा बन्ने प्रक्रियाबाट बन्ने फिलोसफी हो।
हजुर,
दुईवटा फिलोसफी छ। दुईवटा फिलोसफीले के भन्छ भन्दाखेरि श्रमजीवी वर्ग, सर्वहारा वर्गको फिलोसफीले चाहिँ वर्ग इन्ट्रेस्टको आधारमा विचार, सिद्धान्त, आदर्श, मूल्य, मान्यता, त्याग, बलिदानको आधारमा चाहिँ लिडरसिप बन्दै जान्छ भन्ने प्रक्रिया छ।
हो,
एउटा पिरामिड आकारमा चाहिँ तपाईँको चाहिँ लिडरसिप बन्दै जान्छ, एउटा लामो समयको सङ्घर्षको प्रक्रियाबाट बन्छ भन्ने हुन्छ। पुँजीवादी फिलोसफी अनुसार के हुन्छ त, व्यक्तिहरूको इच्छाको आधारमा, इन्ट्रेस्टको आधारमा, होइन, स्वार्थको आधारमा बन्दै जान्छ भन्ने छ। त्यो अनुसार बन्ने भएको हुनाले उनीहरू व्यक्ति इच्छा त व्यक्ति व्यक्ति विषय फरक फरक हुने भएछ। त्यसैले त्यो व्यक्ति व्यक्ति विषय फरक फरक हुने भएको हुनाले के गर्ने त भन्दाखेरि कार्यकाल तोकिदिने, आलो पालो तोकिदिने, आवधिक रूपले निर्वाचन गर्ने प्रक्रिया तोकेर आलो पालो तोक्ने भनेर यो ढङ्गले चाहिँ, यो ढङ्गले हो यो ढङ्गले चल्ने खालको फिलोसफी छ, यो प्रिन्सिपल छ।
पालो पालो गरौँ भने त राम कार्कीजीले स्थायी समिति बैठकमै पनि राख्नुभयो नि यहीँभित्र हो।
र यो प्रिन्सिपल अनुसार चाहिँ के त भन्दाखेरि एक कार्यकाल या दुई कार्यकाल, तीन कार्यकाल कति हुन्छ, पुगिसकेपछि बुढा भइसक्यो, बस छोडिदिनुपर्छ, युवालाई दिनुपर्छ, युवाले पनि खानु पर्यो, पाउनु पर्यो नि भन्ने हुन्छ चाहिँ। पुँजीवादीहरूको त्यो सिस्टम हुन्छ। कम्युनिस्टहरूको सिस्टम के हो त भन्दाखेरि कम्युनिस्ट पार्टीमा लाग्ने भनेको भोलिन्टियर रूपले योगदान दिने कुरा हो, भोलिन्टियर रूपले त्याग गर्ने कुरा हो, होइन।
यहाँनिर एउटा आरोप पनि के लागेको छ भने त्यो, हजुर,
भोलिन्टियर रूपले त्याग गर्ने कुराको सन्दर्भमा त सबभन्दा बढी उमेरसम्म, सबैभन्दा बढी जीवनकालको पर्यन्तसम्म पनि जसले चाहिँ त्याग दिन चाहन्छ, योगदान गर्न चाहन्छ, त्यो त स्वागतयोग्य कुरा हो नि, होइन।
त्यसो त यसलाई नेकपा एमाले अहिले जुन 70 वर्ष उमेर हद कटाएर केपी ओलीले लगातार नेतृत्व गर्ने जस्तो छनक दिएको छ, माओवादी केन्द्र र त्यसको बिचको चाहिँ तालमेल अथवा यसमा केही भिन्नता छ?
होइन, अब त्यसको पछाडि होइन, एमाले कुन उद्देश्यले कुन पृष्ठभूमिमा कसरी व्याख्या गरेको छ त्यो उहाँहरूको कुरा हो, होइन।
हजुर,
त्यो बारेमा हामी टिका टिप्पणी गर्न चाहँदैनौँ, उहाँहरूको आन्तरिक मामला हो, उहाँहरूको आन्तरिक मामला हो, हामी टिका टिप्पणी गर्न चाहँदैनौँ।
यहाँनिर मैले जोडिहालेँ यहाँलाई, नेपालका कम्युनिस्ट पार्टी र मूल नेतृत्वभित्र एउटा के समस्या छ भने आफू सरहका नेताहरूलाई सँगसँगै लिएर हिँड्न सक्दैनन्, कुनै न कुनै हिसाबले त्यो आफू एकल नेतृत्वमा रहिरहनका निमित्त विभिन्न तिकडम, छलछाम, कारवाही यी आदि इत्यादि पार्टी फुट विभाजन भइरहन्छ भन्ने त माओवादी पार्टीभित्रै पनि यो बहस छ।
अब यो यस्तो हो, यो पहिलो कुरा त के हो त भन्दाखेरि यो आन्दोलन भएको हुनाले यो आन्दोलनमा बिना शर्त चाहिँ योगदान गर्ने आन्दोलन भएको हुनाले चाहिँ, बिना शर्त चाहिँ योगदान गर्ने आन्दोलन भएको हुनाले विचारको आधारमा, सिद्धान्त, सोच, विचारको आधारमा योगदान गर्ने संस्था भएको हुनाले त्यो योगदान गर्ने संस्थामा सुरुमा योगदान गरिदिएका, सुरु प्रारम्भ गरेका पात्रहरू जीवनको अन्तिम कालसम्म पनि निरन्तर रहिदिए हुन्थ्यो भन्ने अपेक्षा त हुन्छ।
हजुर,
तर विचारको आधारमा योगदान दिने कुरा भएको हुनाले चाहिँ कोही मान्छे त्यही विचारमा कन्टिन्यू लागिरहन पनि सक्छ, कन्टिन्यू लागिरहेको छ भने त्यही रूपले उसले योगदान दिइरहन्छ।
हजुर,
कोही मान्छे त्यो विचारमा नलागिकन विचारबाट च्युत पनि फरक पनि हुनसक्छ, विचार अदलाबदली पनि हुनसक्छ। विचार अदलाबदली भएको छ भने कन्टिन्यू त्यहाँ लागिरहने भन्ने कुरा त हुँदैन। त्यस कारण त्यो विचारसँग जोडिन्छ। उदाहरणको लागि चाहिँ अब बाबुरामजीको कुरा गर्नुहोस्, होइन।
हजुर,
बाबुरामजीको सन्दर्भमा पहिले सुरुमा पनि उहाँले सुरुवात त गैर कम्युनिस्टबाट सुरु गर्नुभयो। पछिल्लो समयमा कम्युनिस्ट ठिक हो भनेर भन्नुभयो र कम्युनिस्ट पार्टीमा ठिक हो भनेर भनेपछि कम्युनिस्ट पार्टीमा लाग्नुभयो।
लाग्दै लाग्दै जाने क्रममा एउटा समयमा पुग्नुभयो, यो कम्युनिस्ट त बेठिक रहेछ, यो त हुँदैन, मार्क्सवाद लेनिनवाद माओवाद बेठिक हो, यो कम्युनिस्ट बेठिक हो, कम्युनिस्ट पार्टी बेठिक हो, कम्युनिस्ट पार्टी बनाउने कुरा बेठिक हो, म त नयाँ पार्टी अर्कै पार्टी बनाउँछु भनेर कम्युनिस्ट पार्टी छोड्नुभयो। त्यो त विचारमा अदलाबदली भएपछि त के हुन्छ त भन्दाखेरि कोही छोड्ने कोही चाहिँ प्रवेश हुने यो त भइरहन्छ। त्यस कारणले सुरुमा प्रवेश गरेका मान्छेहरू लास्ट टाइमसम्म पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ।
निरन्तर रहिरहने कोही भइरह
कोही बिचमा आउँछन् होइन, निरन्तरतामा कति पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ। कोही पछिल्लो समयमा आउँछन्, आउने जाने त भइरहन्छ यो त। त्यस कारणले कम्युनिस्ट आन्दोलन भनेर एउटा यात्रा हो। त्यो यात्राको अन्तत गन्तव्यको चाहिँ क्रान्तिको गन्तव्यको दिशामा त त्यो पुग्छ पुग्छ, त्यो अनिवार्य शर्त हो, विकासको अनिवार्य नियम हो। तर पात्रहरू त्यसमा चाहिँ चढ्ने र झर्ने चाहिँ प्रक्रिया त त्यो चलिरहन्छ। एउटा बसको यात्रा हेर्ने हो भने प्यासेन्जरहरू त थुप्रै चढ्ने र झर्ने त भइरहन्छ चाहिँ, तर गाडीको यात्रा त गन्तव्य चाहिँ अन्तिम बसको चाहिँ अन्तिम गन्तव्य यात्रा त पुगिछाड्छ नि।
भनेको अध्यक्ष प्रचण्डको निरन्तर नेतृत्व। हजुर,
क्रान्तिको यात्रा भनेको पनि त्यही नै हो चाहिँ, होइन?
अब अलिकति अघि यहाँले एकताको जुन प्रसङ्ग ल्याउनु भएको थियो, आन्तरिक एकताको त अघि हामीले अलिकति चर्चा गरिहाल्यौँ। अन्य वैचारिक हिसाबले मिल्ने खालका यहाँ समाजवादी मोर्चा पनि बनाउनु भएको छ, नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेकपासँग एकताको कुरा पनि गर्नुभएको छ, एकीकृत समाजवादीसँग एकता गर्ने भनेर यहाँहरूले विगतमै भनिसक्नु भएको हो। यो चाहिँ भन्नका लागि मात्रै हो या यसको प्रक्रिया कसरी अगाडि बढ्छ? किनभने सम्बन्धित पक्षहरूले हामी अहिले कसैसँग एकता गरिहाल्दैनौँ भनेर त्यो समाजवादी माधव कुमार नेपालको पार्टीले पनि भनेको छ, नेत्रविक्रम चन्दको पार्टीले पनि तत्काल विगतमा त उहाँहरूले निर्णय गर्नुभयो, यहाँहरूले टालटुल पारिदिनु भयो, अहिले यहाँहरूले निर्णय गर्नुभयो हामी गर्दैनौँ भनेर उहाँले भनिरहनु भएको छ। भने यो एकताको प्रक्रिया कस्तो छ?
होइन, यो त यस्तो हो। पहिलो कुरा त एकता भन्ने कुरा दुवै पक्षको सहमतिको आधारमा नै हुने कुरा हो।
हजुर,
त्योभन्दा अगाडि आफ्ना आफ्ना दलहरूको धारणा हुन जरुरी छ। त्यही आफ्ना आफ्ना दलहरूको धारणा अनुसार हामीले यतिखेर चाहिँ तपाईँको अब के अरे समाजवादी मोर्चामा सहभागी भएका घटकहरूसँग जेनरली एकता गर्नुपर्छ भन्ने कुरा त विगत कालदेखि नै भन्दै आइरहेको कुरा हो।
हो,
र अब माधव नेपालजीले नेतृत्व गरेको पार्टीको सन्दर्भमा त हामी एउटै पार्टी थियौँ। एउटा प्राविधिक कारणले गर्दाखेरि मात्रै अदालतको फैसलाले एकीकृत के अरे एमाले र तपाईँको माओवादीलाई अलग गरिदिएको कारणले, त्यो प्राविधिक कारणले गर्दाखेरि मात्रै अलग भएको अवस्था थियो।
नेकपालाई फुटाइदिएका कारणले हो। हो,
त्यस कारणले गर्दाखेरि स्वाभाविक ढङ्गले सैद्धान्तिक रूपले अलग के अरे वैचारिक मतभेद भएर कुनै अरू कारणले अलग भएको विषय त थिएन। त्यसो भएको हुनाले सहजै ढङ्गले एकता गर्न सकिन्छ भनेर त हामीले पहिलेदेखि नै भनिरहेको कुरा हो। अब
नेत्रविक्रम चन्दहरू त विगतमा यहाँहरू एकै ठाउँमै हुनुहुन्थ्यो अझै,
समाजवादी मोर्चाभित्रको सन्दर्भमा विप्लवजीहरूको सन्दर्भमा पनि उहाँहरूले पहिले एकता गर्ने भनेर निर्णय गर्नुभयो, बिचमा स्थगित गरिएको छ भनेर भन्नुभयो, होइन?
किनभने यहाँहरूले गर्नु भएन त्यस बिचमा।
किन स्थगित गरिएको छ भन्दाखेरि औपचारिक बैठकको निर्णय भएन भन्ने कुरा पनि उठाउनु भयो चाहिँ। त्यस कारणले अहिले हामीले औपचारिक रूपले निर्णय गरेका छौँ, होइन?
हो
अब बाँकी चाहिँ गर्ने नगर्ने त उहाँहरूको पनि कुरा हो चाहिँ, होइन?
हो,
उहाँहरूले पनि आफ्नो धारणा बनाउने कुरा हो। त्यसो भएको हुनाले यो चाहिँ तपाईँको आपसी सहमतिको आधारमा एकता हुने कुरा हो। त त्यो परिस्थितिमा त्यो पूर्व दलहरूले आफ्नो आफ्नो पोजिसन त आफ्नो आफ्नो धारणा त बनाउनु पर्छ।
क्लियर गर्नुपर्छ यहाँनिर अर्को।
यही धारणा बनाउने क्रममा हामीले निर्णय गरेका छौँ।
हजुर,
हामी समाजवादी मोर्चामा रहेका घटकहरू सबैसँग चाहिँ पहल र प्रयास चाहिँ हाम्रो जारी छ।
अन्तिममा र छोटोमा भन्दाखेरि चाहिँ अझ महत्त्वपूर्ण विषय चाहिँ के हो जस्तो लाग्छ भने नेकपा एमाले उसँगको सहकार्य या चुनाव अगाडि नै एमाले भित्र पनि त अहिले विद्या भण्डारीजी मूल नेतृत्वमा आउने, भलै त्यहाँ अहिले त्यो बाटो तत्कालका लागि बन्द भएको जस्तो देखिन्छ, उहाँ आउँदाखेरि चाहिँ माओवादी केन्द्रसँग अझ सहज हुने, चुनावी चाहिँ सहकार्य एकतासम्म जाने भन्ने प्रकृतिका बहस यो वामपन्थी वृत्तमा जुन छन्, माओवादी केन्द्रले यसलाई कसरी लिन्छ र त्यो बाटो त्यो सम्भावना छ कि छैन?
अब यो अहिले यो चाहिँ तपाईँको यस प्रकारको यतिखेर यस प्रकारको मनोगत दिशातर्फ जान सायद उपयुक्त हुँदैन।
हजुर,
किन त भन्दाखेरि पहिलो कुरा त एमालेको सन्दर्भमा हेर्दाखेरि अहिले ओलीजीको नेतृत्वमा जुन विचार जुन दिशा लिएर गइरहेको छ त्यो विचार र त्यो दिशामा चाहिँ कुनै परिवर्तन भएको छैन। विगत कालमा जुन बेलामा चाहिँ तपाईँको के अरे ब्रेक भयो, होइन, त्यो बेलादेखि नै जुन विचार जुन सोचका साथ अगाडि बढिरहनु भएको छ त्यसमा कुनै समीक्षा भएको छैन, कुनै मूल्याङ्कन भएको छैन। त्यसो भएको हुनाले अहिले ओलीजीको नेतृत्वको हकमा भन्न सकिने विषय परेन। अब जहाँसम्म त्यहाँ अन्तर्विरोध पैदा हुन्छ कि अलग घटक पैदा हुन्छ कि के हुन्छ कसो हुन्छ भन्ने कुराको बारेमा त यो त उधारो कुरा हो। अहिले हामीले कसैले आकलन गरेर यही त्यही भनेर कुरा त आउँदैन। अब त्यहाँ के हुन्छ के हुँदैन, कसो हुन्छ कसो हुँदैन भन्ने कुरा त त्यो त उहाँहरूको कुरा हो।
अहिले हामीले अनुमान गर्ने विषय त हुँदैन।
भइसकेपछि विकसित घटनाक्रमलाई हजुर
भविष्यमा कुनै त्यस्तो खालको परिघटनाहरू घटेछ, कुनै नयाँ खालको परिस्थितिहरू पैदा भएछ भने त्यही बेला सोच्ने कुरा हो।
हजुर
अहिले चाहिँ सोच्ने विषय होइन, अहिले टिका टिप्पणी गर्ने विषय पनि होइन। त्यस कारणले गर्दा उहाँहरूभित्र के हुन्छ, कसो हुन्छ, फुट्छ कि फुट्दैन, विद्याजीको पोजिसन के हुन्छ, कसो हुन्छ, यो उहाँहरूको कुरा हो। त्यस कारणले उहाँहरूको चाहिँ तपाईँको चाहिँ बारेमा अहिले हामी टिका टिप्पणी गर्नुको कुनै अर्थ औचित्य छैन भन्ने लाग्छ।
अहिले तत्कालै चाहिँ
हामीले त विचार केन्द्रित हुने हो, सिस्टम केन्द्रित हुने हो, मल्टिपार्टी डेमोक्रेसीको सिस्टम केन्द्रित हुने हो, सिस्टमलाई लिएर बोल्ने कुरा हो, होइन?
हजुर
मल्टिपार्टी डेमोक्रेसीलाई ठिक ढङ्गले फलो गरेको छै छैन बोल्ने कुरा हो।
तत्कालै चाहिँ एमालेसँगको सहकार्यको बाटो बन्द छ।
फन्डामेन्टल राइटहरूको बारेमा चाहिँ कुन दलले ठिक ढङ्गले क्यारी गरेको छ, कुन दलले फन्डामेन्टल राइटको बारेमा ठिक ढङ्गले क्यारी गरेको छैन, फन्डामेन्टल राइटहरूको बारेमा बोल्ने कुरा हो, होइन? पात्रको बारेमा, व्यक्तिको बारेमा बोल्ने विषय त होइन। त्यसो भएको हुनाले अहिले हामीले चाहिँ एमालेसँग जोडिएर चाहिँ अथवा पूर्व राष्ट्रपति विद्या भण्डारीसँग जोडिएर चल्ने प्रसङ्ग भनेको संविधानको चाहिँ त फन्डामेन्टल राइटसँग जोडिएका कतिपय विषयहरू पनि बहस चलिरहेको हुनाले त्यो कोणबाट बहस चल्ने कुरा एउटा पाटो हो।
हस् हो,
अन्यथा एमाले भित्रको बहसको कुरा, छलफलको कुरा, को पार्टीमा आउनुहुन्छ आउनुहुन्न, के अन्तर्विरोध पैदा हुन्छ, को चाहिँ अलग हुन्छ या हुँदैन, के हुन्छ, उहाँहरूको कुरा हो। अहिले हामी त्यतातर्फ हाम्रो टिका टिप्पणीको विषय छैन, बिल्कुलै छैन अहिले चाहिँ।
अहिलेका लागि त्यतातिर माओवादी केन्द्र इङ्गेज हुँदैन। हस् हस्, समय दिनुभयो र विशेष गरी स्थायी समिति बैठकले गरेका निर्णयहरू यो आगामी केन्द्रीय समिति या महाधिवेशनसम्म जाँदै गर्दाखेरि अझ धेरै प्रष्ट हुँदै जालान्। यो बैठकको स्पिरिट र यसले लिएका निर्णयका बारेमा हाम्रा दर्शकहरूलाई, टेलिभिजनका दर्शकहरूलाई बताइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको समय सकियो। आज हामीले नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग माओवादी केन्द्रको स्थायी समिति बैठक र यसका निर्णयका मूलभूत स्पिरिटमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा फेरि आउनेछौँ। नमस्कार।